गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि छु सन्चै नै छु। सो गाइस, तपाईँ हेर्दै हुनुहुन्छ दिपु ब्लग, म हुँ दिपेन मगर। सो आजको ब्लग स्टार्ट गर्दैछु। मेरो नास्ता खाने बेला भयो साथीहरू। भर्खर अहिले घडी 8:15 बज्यो। अब छिटो छिटो खाएर जानुपर्ने, आजदेखि अफिसहरू पनि स्कुलहरू पनि लाग्यो। सो साथीहरू, आज मेरो खानामा छ दाल भात, टमाटरको चटनी, फर्सी र आलुको तरकारी छ। सो अब म खाएर जान्छ माल प्याक गर्नु। यहाँ खाएर पुग्यो भने आजदेखि स्कुल लाग्यो। 3 दिन मस्ती गर, अब आजदेखि स्कुल 5 दिन ननस्टप, फेरि त्यहाँदेखि हप्तामा 2 दिन छुट्टी हुँदैछ। सो साथीहरू, भर्खरमा आएँ फर्स्ट सकेर। मेरो बुढी चाहिँ मेरो आश गर्दैछ कतिखेर आउँछ माल प्याक गर्छु भनेर।
निन्द्रा लागिसक्यो मलाई। लिनु मै।
अब घाम पनि यस्तो छ साथीहरू। यहाँ बुढीले मोही बनाएर ल्याइदिएको रहेछ, राखेको रहेछ। आफूहरूले खायो टन्ने, अनि मलाई चाहिँ यति राखिदिएको।
आमा झन् नखान।
त्यो साथीहरू, अब म खाँदैछु दही।
मही।
मोही। गर्मीमा पेट सफा गर्छ साथीहरू।
अहिले।
सो गाइस, म जाँदैछु अब सेकेन्ड लट। यहाँ बाइक भरिसक्यो, यता पछाडि पनि भइसक्यो। आज दुई हातको पालो मेरो। यहाँ बुवा पैसा चाहियो अरे बुवालाई। घाम यस्तो टन्टला पुर्छ, सब हात डढिसकेको साथीहरू हेर्नु न।
उतो लाउने कालो कालो हुन्छ नि।
अब सामान त छ, अब निकाल्ने फुर्सद छैन, ढिलो भइसक्यो। सो साथीहरू, भर्खर म घर आइपुगेँ। पुरै बक्स गर्मीले पुरै तनाव बनाउन थाल्यो। अब यहाँ बुवा पनि कपाल काट्न पठाएको म सँगसँगै, म हिँड्ने बेलामा भर्खर आउनु भएछ ऊ। अहिले नास्ता खाँदै हुन्छ।
तपाईँले दिनुभएको छ पैसा?
कसले दिन्छ? तिम्रो नानाले? पनि खाना खाना खान्छु रोटी यसो गरेर एकछिन सुत्छु कि जाउँ माछा मार्न, थाहा छैन।
नजानु नजानु हजुर, नजानु, मासु नखाने हजुर।
के खाने त नि?
तरकारी।
लौका
लौका होइन, न्युटी।
न्युटे? लौका खानुपर्छ त। साथीहरू, खानासाना खाइसकेँ। अब एकछिन म रेस्ट गर्छु। रेस्ट गरेर फेरि आउँछु बुवासँग। अब एक डेढ घन्टा रेस्ट गर्छु भन्नाले एक घन्टा एक डेढ घन्टा सुत्छु, सुतेर फेरि आउँछु। साथीहरू, भर्खरमा सुतेर उठेँ। कौशल पनि आइसकेको छ स्कुलबाट, मोबाइल हेर्दैछ। अब जान्छ ट्युसन। ट्युसनबाट बोलावा आइसकेको छ यिनीहरूको। यहाँ काइरा पनि जान रेडी हुँदैछ। यता मेरो बुढी चाहिँ फ्रिज साफ गर्दैछ, पुरा भाँडा बर्तन सफा गर्दैछ फ्रिजको।
मेरो भात।
यहाँ काइरा भित्र जाँदैछ हाम्रो ट्युसन। भरे आउँछ 5:30 बजे। अब ए के को 5:30, 6 बजे आउँछ होइन त? गाइजहरू, मेरो बुवा कपाल काटेर एकदम हिरो बन्नु भएको छ। अब यसमा भोलि रातो कलर लगाइदिन्छु, झन् हिरो देख्नुहुन्छ।
रातो पनि अब कालो।
कालो रातो लगाउनु पर्छ त,
कालै लाउनु।
कालो देखिनु पर्यो नि त नि, कालो देखिँदैन फेरि यसमा।
किन देखिँदैन त?
सो गाइज हेर्नु न, बुवाले भन्नु भने त कालो कलर लगाउने अरे, म भन्छु रातो लगाउनु होइन, बुवा कालो लगाउने अरे। तपाईँहरू भनिदिनु कुन कलर लगाउने हो, भोलि म त्यही कलर लगाइदिन्छु साथीहरू। हाम्रो बुवालाई अहिले पुरा कपाल सपाल काटेर चिटिक्क पर्नु भएको छ। सो गाइज, भर्खरमा घर आइपुग्यो। अहिले घडी हेर्न सक्नुहुन्छ 8 बज्यो। म खानासाना खान्छु गर्छु। शनिबार आइतबार 2 दिन छुट्टीले गर्दाखेरि व्यापार पनि छैन, यस्तै हो साथीहरू। काएर छैन, कता गएछ कौशल चाहिँ यहाँ टिभी हेर्दैछ।
नानी नि सुलु दिदीहरू घरमा छ, भात खानु बोलाउनु।
नानी बोलाउन जाँदै हुन्छ बुवा चाहिँ। उफ, अघि भर्खर भुजा खाएको, भोक पनि लागेको छैन। भात खाऊ भन्छ बुढीले, के खानु नखानु।
गाइस, अब मेरो बेलुका खाना खाने बेला भयो। यहाँ काइरब खाँदैछ, यहाँ बुढी पस्किँदैछिन्, यता बुवा खाँदै हुनुहुन्छ हाम्रो बाबै। यहाँ कोसल पनि अब बस्छ भात खानलाई। बस खान्छु हो बिटुलाल। यहाँ काइरब चाहिँ हिजो भर्खर खाएको मासु फेरि आज नि मासु खोज्दैछ। दिनका दिन मासु खाएर कहाँबाट सकिन्छ साथीहरू, सम्झाइदिनु न हाम्रो काइरबलाई।
पकाउनु छैन।
यो खान्न नि त।
यहाँ डल्लुले ल्याइदिएछ चखना। अर्को रमाएको यहाँ हेर्नु साथीहरू, मासु भनेपछि त बाप रे बाप। धेरै मासु खानु हुँदैन क्या बाबु, कब्जियत हुन्छ, कब्जियत भयो भने पेट खराब हुन्छ।
अनि तपाईँको दुख्छ भने तपाईँको झन्
ल ल, छिटो खा, कुरा नगर।
सो आज हाम्रो खाना छ, अघि नै भनिसकेको थिएँ तपाईँहरूलाई लौका भनेर। यहाँ बुढीले मिठो मिठो बनाएको छ लौका।
खसीको मासु।
यहाँ काइरबलाई चाहिँ खसीको मासु लिएर आएको म।
तरकारी।
खानुपर्छ त नि लौका, पेट ठन्डा हुन्छ गर्मी महिनामा।
मम्मी, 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 के गर्नुहुन्छ?
मम्मी बिहानको खाँदैछ सही झन्।
मम्मीको अब मम्मीको
So guys, हाम्रो भात आइसक्यो, अब म खाना स्टार्ट गर्दैछु। खाएर फेरि तपाईँहरूसँग आउँछु भ्लगमा। सो गाइज, आजको लागि भिडियो दिने। भिडियो मन परेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। च्यानल नेक्स्ट भिडियोमा। Good bye, see you.